चलचित्र विकास बोर्ड नेपालले आफ्नो स्थापनाको 19औं वार्षिक उत्सव मनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको उपस्थितिमा बोर्डले आफ्नै भवनमा आयोजना गरेको कार्यक्रममा विभिन्न चलचित्रकर्मीलाई सम्मान गरियो। 19औं वार्षिक उत्सवको अवसर पारेर चलचित्र विकास बोर्डले सेलुलाइट प्रविधिमा खिचिएका 10 पुराना चलचित्र आमा, हिजो आज र भोलि, जीवन रेखा, के घर के डेरा, सिन्दुर, परिवर्तन, मनको बाँध, कुमारी, बदलिदो आकाश, शान्तिदीपलाई डिजिटल प्रविधिमा समेत रूपान्तरण गरेको छ। यसैगरी कार्यक्रममा पहिलो नायिका भुवन चन्द, नायक भुवन केशी, नायक शिव श्रेष्ठ, निर्देशक लक्ष्मीनाथ शर्मा, निर्माता छविराज ओझा लगायत चलचित्र क्षेत्रको विभिन्न विधामा रहेर काम गरेका 19 जना विशिष्ट चलचित्रकर्मीहरूलाई सम्मान समेत गरिएको छ। वार्षिक उत्सवमा चलचित्र विकास बोर्डले आफ्नो कार्ययोजना प्रस्तुत गरेको छ। चलचित्र दयारानीको हङकङमा प्रिमियर सम्पन्न भएको छ। युलिङ थिएटर हलमा समापन प्रिमियरमा 800 जना भन्दा बढी दर्शकको उपस्थिति रहेको आयोजकले बताएका छन्। प्रिमियरबाट दयारानीलाई सकारात्मक प्रतिक्रिया मिलेको छ। गरिब तथा असहाय विद्यार्थीहरूको सहयोगार्थ आयोजना गरेको चलचित्रको प्रिमियरमा सहभागी हुनका लागि चलचित्रका लेखक तथा निर्देशक माओसे गुरुङ, अभिनेता दयाहाङ राई, अभिनेत्री दिया पुन, कलाकार द्वय पुष्कर गुरुङ, डिबी गुरुङ लगायत हङकङ पुगेका थिए। सामाजिक कथावस्तुमा आधारित चलचित्रलाई हङकङमा रहेको व्यवसायी मोहन टिला गुरुङसँगै किरण गुरुङ, केन्द्र लिम्बू, मेजर खुशीमान गुरुङ, क्याप्टेन सुरेन्द्र गुरुङ, क्याप्टेन प्रकाश गुरुङले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्रमा विजय बराल, प्रमिस गुरुङ, शिरिषा कुँवर, नयन गुरुङ, क्रिस्टी गुरुङ समेतको अभिनय रहेको छ। पशुपति मन्दिरमा शुभ मुहूर्त गर्दै चलचित्र आमाको छायांकन सुरु गरिएको छ। नेपालको पहिलो फिल्म आमा नाम सापट्टि लिएर बन्न लागेको चलचित्रले एक आमा र छोरीको भावनात्मक सम्बन्धको कथा भन्नेछ। चलचित्र दिपेन्द्र के खनालले निर्देशन गर्दैछन्। शर्मिला पाण्डेले चलचित्रको निर्माण गर्नेछिन्। काठमाडौँ र रामेछापको लोकेसनमा खिच्ने चलचित्रका सहनिर्मातामा सन्तोष अधिकारी छन्। आउँदो फागुन 9 गते प्रदर्शनमा आउन लागेको चलचित्रमा कलाकार सूर्यमाला खनालले शीर्ष भूमिका अर्थात् आमाको भूमिका निभाउनेछिन्। उनको छोरीको भूमिकामा अभिनेत्री सुरक्षा पन्त छिन्। देशभक्त खनाल, सरिता गिरी, अशान्त शर्मा, मनिष निरौला, पदम बुढाको पनि चलचित्रमा अभिनय रहनेछ। चलचित्रको कथा निर्देशक दिपेन्द्रको हो भने छायांकन पनि उनले नै गर्नेछन्। अनुभव सिन्हाको निर्देशनमा बनेको अभिनेता आयुष्मान खुराना स्टार आर्टिकल 15ले बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्मले भारतीय बजारबाट 3 दिनमा आफ्नो बजेट उठाएको छ। ट्रेड रिपोर्ट्सका अनुसार यो फिल्म 18 देखि 20 करोडमा निर्माण भएको छ। आर्टिकल 15ले बक्स अफिसमा लागतभन्दा बढी 20 करोड 4 लाखको व्यापार गरेको छ। दर्शक र समीक्षक दुवैबाट प्रशंसा मिलेको यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्ने देखिएको छ। यद्यपि फिल्मको व्यापारमा अभिनेता शाहिद कपुर स्टार फिल्म कबीर सिंहले ठूलो असर गरेको छ। समाजमा वर्षौंदेखि जरा गाडेर बसेको जातीय भेदभावको कथा वाचन गरेको फिल्मले पहिलो दिन 5 करोड 2 लाख, दोस्रो दिन 7 करोड 25 लाख र तेस्रो दिन 77 लाखको व्यापार गरेको छ। फिल्मले भारतबाट मात्र 3 दिनमा कुल 20 करोड 4 लाख छापेको छ। यसले यो पहिलो विकेन्डमा सबैभन्दा बढी कमाउने उनको दोस्रो फिल्म बनेको छ। पहिलो नम्बरमा 25 करोड 50 लाख सहित बधाई हो छ। आर्टिकल 15मा ईशा तलवार, साइनी गुप्ता, कुमुद मिश्रा, मनोज पाहवा लगायतका कलाकारहरूको पनि अभिनय छ। फिल्ममा आयुष्मान एक आइपीएस अफिसरको भूमिकामा छन्।